21 दिनमा गरेको कारण चाहिँ किन हो भन्दाखेरि भर्दो थोइडोलभित्र, भर्दोको छोइभित्र के भनेको छ त भन्दा निशुच्चासी निमोदी मरेको मान्छेको चेतना चाहिँ 21 दिनमा धेरै जसोले चाहिँ अधिकांश 50% चाहिँ 21 दिनमा अर्को जुनी लिने सम्भावना हुन्छ अरे। त्यो भर्दोको छेउमा छ है। फेरि भर्दोको छेउमा के लेखेको छ भन्दा चाहिँ 21 दिनमा मरेको मृतकको चित्तले चाहिँ ऊ अर्को जुनी लिने सम्भावना 90% भनेको छ त्यहाँ। त्यस कारणले धेरै जस्तोले 21 दिनमा गर्ने चलन बसेको हो र हप्तै हप्तापछि नै गर्नुपर्छ हामीले, किनभने उसलाई उद्धार गरेको हामीले त्यो हप्तै हप्ता। अझ कोही कोहीले दिनदिनै गर्छ सक्छ भने, तर हप्ता हप्तामा। अब कोहीले नसक्नेले एकैचोटि 21 दिन, कोहीले 49 दिनमा गर्छ, तर हप्ता हप्तामा जुन दिन बितेको छ त्यो हप्तामा गरेर 21 दिनमा गर्ने घेवा गर्ने चलन चाहिँ यसरी बसेको हो। किन भन्दा 21 दिनमा चाहिँ ऊ मुक्ति हुने सम्भावना धेरै भएको, अर्को जुनी लिएर जाने सम्भावना धेरै हुन्छ अरे 21 दिनमा। त्यस कारणले त्यो प्रथा बसेको हो। त्यो गरे पनि तर 49 दिन चाहिँ 49 डेमा चाहिँ हामीले एउटा ङुवा भए पनि गर्नु चाहिँ पर्छ, एउटा मिन्जाङ पार्सी गर्नुपर्छ। ल सो।
अर्को प्रश्न रहेको छ धावा लामा दोर्जे इलामबाट रहेको छ। टसी दिले खेम्पोला, हाम्रो गाउँघरमा नमवाङ र सालाङ गर्ने चलन छ, यो गर्नु पर्ने कार्य हो कि होइन प्रस्ताइदिनु होला खेम्पोला भनेर नमवाङ भन्नुभएको रहेछ।
नामवाङ भन्ने चाहिँ के हो? हात उठाउनुहोस् त, तपाईँको नाम के हो भन्नु? को
नमवाङ, धावा लामा दोर्जे इलाम।
नाम के अरे?
नमवाङ हो कि के हो यो नमवाङ अथवा
इलामबाट धावा लामा दोर्जे। नमवाङ भनेको चाहिँ बुझेन अरे है। सालाङ गर्ने प्रचलन चाहिँ छ। सालाङ गर्ने चाहिँ के छ भन्दाखेरि घेवा गर्दाखेरि त्यो हामीले जुन लाखाङ बनाउँछ नि, घेवा गर्दाखेरि के अरे त्यो ढाजाङ बनाउँछ नि, ढाजाङ। ढाजाङ भनेको चाहिँ, ढाछाङ भनेको चाहिँ खास ढावा लामाहरू बस्ने छाङ गुम्बा हो क्या त्यो, एकछिनको लागि सिंहम हो। हो त्यो बनाउँदा चाहिँ त्यो साझै हामीले लिनुपर्छ। त्यो जमिन चाहिँ, त्यो जमिन छ नि साचोक हुन्छ। त्यो पहिले चाहिँ स्याबा लामाहरूले पुरा त्यो कोरेर पुरै उसमा बोकेर गर्थ्यो नि पहिले, त्यस्तो होइन। हामीले चाहिँ एउटा राप्ने जस्तो दुई पाइ एउटा साछोक गर्छ, त्यो साछोक गर्ने चलन छ। त्यो चाहिँ त्यो राम्रै चलन हो, त्यो चाहिँ गर्दा राम्रो हुन्छ। तर अहिले गुम्बातिर यहाँतिर घेवा गर्दा कहाँ साचोक गर्ने, त्यो गुम्बा कतिवटा गर्छ कतिवटा गर्छ साचोक। तर गुम्बामा गर्ने भने त्यो आवश्यकता छैन। साछोक चाहिँ गुम्बा बाहेक कुनै पनि कसको जमिन अथवा घर वारिपारि बारी खेतमा गर्नु छ भने त्यो साछोक चाहिँ अनिवार्य राम्रो हुन्छ। ल।